हुन्छ, सबैलाई जय मसीह छ। अनि शुभ समाचारको समय आएको छ। अनि संसारमा चाहिँ ब्रेकिङ न्युजले भरिएको छ। अनि पवित्र शास्त्रमा चाहिँ त्यो शुभ समाचार हामी पाउन सक्छौँ। हुन्छ, आज चाहिँ हामी सँगै एफएससी 2:8 र 9 बाट हेर्न सक्छौँ। तपाईँहरूले पल्टाउनु होला। एफएससी 2:8 र 9, जहाँ चाहिँ यसरी लेखिएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, अथवा हामी सँगै पढौँ है यसलाई। 8 र 9, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। 9, 8 र 9। हजुर, हुन्छ। अनि यसबाट चाहिँ हामी आज हेर्नेछौँ। मैले चाहिँ यसलाई विषय दिएको छु, विश्वासद्वारा मात्र, कामहरूद्वारा होइन भनेर। अनि एउटा उदाहरणबाट हामी हेर्न सक्छौँ, यसलाई फरक तरिकाले हेर्नेछौँ। अब एउटा उदाहरण हामी विचार गरौँ। अब तपाईँहरू कहाँ त्यो भन्छु म चाहिँ, मानौँ तपाईँलाई कुनै बिमार भएको जस्तो महसुस भयो र तपाईँ अस्पताल जानुभयो होइन, अवश्य अस्पताल गइन्छ र चिकित्सकसँग अथवा डाक्टरसँग आफ्ना बिमारको लक्षणको बारेमा बताउनु भयो। जे पनि हुनसक्छ त्यो लक्षणहरू है। अब त्यो लक्षण चाहिँ टाउको दुख्ने अथवा रिङ्गटा लाग्ने, पोल्ने आदि इत्यादि जस्ता हुनसक्छ। र तपाईँले भनेअनुसार डाक्टरले पनि, अब चिकित्सकले बिमार पत्ता लगाएछ र तपाईँलाई भनेछ, विचार गर्नुहोला, तपाईँलाई चाहिँ एउटा घातक रोग लागेको छ र त्यसको उपचार चाहिँ छिट्टै गर्नुपर्छ र यो औषधि पनि एक प्रकारको मात्रै छ अथवा एक खालको, र अरू औषधिले हुँदैन, त्यहाँ अर्को औषधि छैन त्यसको लागि। तर तपाईँले चाहिँ त्यो डाक्टरको कुरालाई अस्वीकार गर्दै भन्नुभयो, यसरी भन्नुभएछ अरे, उदाहरण हो, कहाँ मलाई घातक रोग लागेको छ, म विश्वास गर्दिनँ, म अहिले बलियो नै छु है, कति रोगहरू त्यस्तो पनि देखा पर्ला, मलाई त्यो औषधि पनि चाहिँदैन, मलाई चाहिँदैन औषधि, मलाई कुनै बिमार नै भएको छ भन्यो भने म आफै निको भइहाल्छु नि, मलाई औषधि चाहिँदैन, म आफ्नै उपायले निको हुनेछु। यसरी तपाईँले डाक्टरलाई भन्नुभयो भने तपाईँलाई कस्तो सोचिन्छ होला है? अब बिमार पनि जाँच्न आउनुभयो, उपचारको विषय बताइँदाखेरि तपाईँ चाहिँ यस्तो कुरा गर्नुहुन्छ भने, अनि तपाईँ आफै निको हुनेछु भनेर पुरा विश्वास पनि गर्नुहुन्छ, मलाई पुरा विश्वास छ, यसरी भन्नुभयो भने वास्तवमा तपाईँ चाहिँ मूर्ख व्यक्ति ठहरिन्छ होइन? अनि अनौठो खालको कुरो हो यो चाहिँ। अन्तमा तपाईँको त्यो रोगले चाहिँ, जुन घातक रोग तपाईँलाई लागेको छ है, त्यसमा चाहिँ तपाईँ मर्नुहुनेछ, अनि त्यो चाहिँ केवल तपाईँको मूर्खता हुनेछ। यसरी यदि तपाईँले भन्नुभयो भने, यो सुन्दा अनौठो सुनिन्छ है, तर वास्तवमा यो संसारको अवस्था यस्तै छ। आज यो संसारको अवस्था ठ्याक्कै यस्तै खालको छ। मानव संसारमा एउटा भयानक रोगको जराले चाहिँ यसरी गढेर बसेको छ। पवित्र शास्त्रले त्यो भनेको छ, भन्दछ, अनि यो सत्य हो। र त्यो रोगले चाहिँ मानिसहरूलाई चाहिँ हरेक दिन, त्यहाँ अस्ति हामीले एउटा भिडियो हेर्दै थियौँ, प्रत्येक सेकेन्ड चाहिँ 2 जना भनेर त्यहाँ विवरण थियो, त्यहाँ खुल्ला प्रचारमा जस्तो लाग्यो। त्यसरी हरेक दिन चाहिँ त्यहाँ लाखौँलाई यसरी निलिरहेको छ यो रोगले चाहिँ। तर मानिसहरूलाई यस विषयमा कुनै वास्ता छैन। खास वास्ता हुनुपर्ने हो भन्न खोजेको, वास्ता छैन। र त्यो एक मात्र औषधि, त्यो उपाय भनौँ को बारेमा अन्जान वा इन्कार गर्छ। अन्जान रहन पर्दैन अनि इन्कार गर्नु पर्दैन, तर त्यसरी गर्छ। अनि त्यो चाहिँ मूर्खता हो। वास्तवमा यो रोग के हो त, यसको विषयमा पनि जान्न खाँचो छ। जुन चाहिँ घातक छ, घातक भनेको बुझ्नुहुन्छ एकदम भयानक खालको हो र हरेक दिन लाखौँलाई यसरी निलिरहेको छ। पवित्र शास्त्र भनेको बाइबललाई जनाएको हो। पवित्र शास्त्रमा चाहिँ परमेश्वरले भन्नुभएको छ, यसरी भन्नुभयो। त्यो घातक रोगको नाम चाहिँ के हो थाहा छ त? अवश्य पाप, अवश्य पापको रोग लागेको छ भनेर पवित्र शास्त्रले चाहिँ बताएको छ। अनि यो सत्य हो। र यसको परिणाम चाहिँ यसले ल्याउने चाहिँ के हो भने मृत्यु, अनन्त मृत्यु, मृत्यु मात्र होइन अनन्त मृत्यु। तपाईँले सोच्नु होला यो विषयमा, यस विषयमा तपाईँले भन्नुहोला मलाई यस्तो कुनै पापको बिमार छैन है, छैन ममा पाप होइन, तर छ नै। मानिसको केवल बहाना हो यो, उसलाई पनि थाहा छ त्यो कुरा जसले यो यसरी भन्छ भने। जसरी कुनै पनि अब त्यसको कुनै पनि रोगको के हुन्छ भने सिम्टम भन्नाले लक्षणहरू, सरी लक्षणहरू हुन्छ। रोग यो खालको रोग लागेको छ, यस्तो यस्तो लक्षणहरू छ, अनि त्यसअनुसार जाँच गर्दा चाहिँ त्यो रोग पत्ता लाग्छ। त्यसरी नै यदि तपाईँ पाप छैन भन्नुहुन्छ भने तपाईँमा यी कुराहरू हुनुहुँदैन। जसरी कुनै पनि रोगको लक्षण हुन्छ त्यसरी नै पापको रोगको पनि लक्षण छ, जाँच्न सक्नुहुन्छ आफैले। परमेश्वरले चाहिँ नियमहरू दिनुभएको छ। यदि तपाईँ यसमा पास हुनुहुन्छ भने तपाईँ निरोगी व्यक्ति हो अथवा निर्दोष व्यक्ति हो, तर कोही पनि धर्मी छैन, यो चाहिँ सत्य हो। अब यसलाई हेरौँ, प्रस्थान 20:1-18 जब परमेश्वरले त्यहाँ व्यवस्था दिनुभयो, तर मान्छेको त्यो पापमय अवस्थालाई चाहिँ अझ लिखित रूपमा देखाइदिनु भयो। अब यसलाई हामी सरसर हेर्न सक्छौँ। यदि तपाईँमा यी रोगहरू, यो रोग छ भने यस्ता लक्षणहरू छन्। एकमात्र सत्य परमेश्वरको सामु तपाईँले अरू ईश्वरहरू राख्नु भएको हुनुपर्छ। त्यो तपाईँ पनि आफै पनि हुनसक्छ। परमेश्वरको ठाउँमा चाहिँ आफैलाई राख्नु पनि एउटा ईश्वरको अथवा मूर्ति पूजा गरेको जस्तै हो है, किनभने उहाँ मालिक हुनुहुन्छ। अनि कुनै पनि प्रकारको मूर्ति बनाएर त्यसलाई ईश्वर भन्दै सेवा गर्नु, यसो गर्नुभएको छ कि? अब त्यो अन्य खालको पनि हुनसक्छ अथवा मूर्ति नै पनि हुनसक्छ। यो रोगको लक्षण चाहिँ यो हो, परमेश्वरको नामलाई व्यर्थमा लिनु अथवा सामान्य ठान्नु है, यो रोगको लक्षण हो यो चाहिँ। अनि विश्राम दिन पालन नगर्नु भन्ने छ। अनि आफ्ना बुवा र आमालाई अनादर गर्नु, आज्ञा पालन नगर्नु अनि उहाँहरूलाई आदर नगर्नु, यो रोगको लक्षण हो। हत्या नगर्नु, हत्या भन्ने कुरा चाहिँ रिसको भावसँग सम्बन्धित छ। कुनै पनि व्यक्तिलाई बिना कारण रिसाउनु र उसप्रति अथवा मार्छु भन्ने खालको भावना, हत्यै नगरे पनि, किनभने हत्या चाहिँ हृदयबाट सुरु हुन्छ भनेर प्रभु येशूले भन्नुभयो। यो रोगको लक्षण हो यो चाहिँ। व्यभिचार नगर्नु, व्यभिचार भनेको चाहिँ विवाहभन्दा बाहिरका सबै शारीरिक सम्बन्धहरू अनि धेरै विवाहहरू अनि यस्ता कुराहरू अनि अन्य पनि व्यभिचार, यो रोगको लक्षण हो यो चाहिँ। अब चोरी नगर्नु, अब त्यो सानो होस् या ठुलो होस् है। अनि मैले पनि पहिला स्कुलमा चाहिँ साथीहरूको पेन चोर्ने गर्थेँ, अनि त्यो सानो लाग्ला तर त्यो चोरी हो है, उसको विरोधमा मैले त्यो गरेको। त्यसरी त्यो समयमा त्यसरी गरिन्थ्यो पहिला पहिला। अनि झुटो गवाही वा झुट नबोल्नु, अब प्राय मान्छेहरूले बहाना बनाउने गर्छन्, यो झुट बोलेन भने चाहिँ यो संसारमा बाँच्न गाह्रो छ भनेर, मान्छेको बहाना हो त्यो चाहिँ। अनि सानो होस् या ठुलो, यो रोगको लक्षण हो। जतिसुकै बहाना बनाए पनि रोग त हट्नेवाला छैन। तपाईँले झुट बोल्नु भएको छ भने तपाईँलाई यो घातक रोगले समातेको छ भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ। लोभ लालच नगर्नु, अरूको कुराको मेहनत नगरिकन अल्छी भएर है, अनि अरूको कुराहरू चाहिँ मेरो भइदिए हुन्थ्यो है, त्यो तरिकाले लोभ लालच गर्ने, त्यो चाहिँ यो रोगको लक्षण हो, यो भयानक घातक रोगको लक्षण। यो चाहिँ तपाईँहरूले प्रस्थान 20:1-18 पदहरूमा हेर्न सक्नुहुन्छ व्यक्तिगत रूपमा पनि। यी कुराहरू पापको रोगको लक्षणहरू हुन्। यो तपाईँलाई कसैले सिकाएको होइन है, कसैले सिकाएर यो गर्नुभएको होइन, यो स्वाभाविक हो भनेर परमेश्वरले हामीलाई बताउनु भएको छ। अब स्वाभाविक कुरा भनेको चाहिँ अब चराहरूको स्वाभाविक तरिकाले उड्ने कुरा हुन्छ, जनावरले स्वाभाविक तरिकाले घाँस खान्छ होइन, यो स्वाभाविक कुरा। जस्तै पापको रोग मान्छेमा जुन छ त्यसको पनि स्वाभाविक लक्षणहरू छ है। अहिले मैले भनेको जस्तै अन्य कुराहरू दुष्टता, चोरी, लोभ है आदि इत्यादि कुराहरू चाहिँ यो चाहिँ स्वाभाविक कुरा हो, मान्छेभित्रबाट नै यो आइरहेको, कसैले सिकाएर उसलाई हालिदिएको होइन। अनि हामी भित्र नै छ त्यो चाहिँ। येशू ख्रीष्टले पनि भन्नुभयो, तपाईँहरूलाई त्यो पद याद छ भने यूहन्ना, ए सरी माफ गर्नु, मर्कुस 7:21 र 22 पद हो, जहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभयो मर्कुस 7:21 र 22, भित्रबाट नै, अर्थात् मानिसको हृदयबाट नै होइन, भित्रबाट नै, कसैले सिकाएर होइन, खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, क्रोधदृष्टि आदि इत्यादि कुराहरू, अनि त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्दछ भनेर भन्नुभएको छ येशू ख्रीष्टले। यो कसैले सिकाउने कुरा होइन, यो रोगको विषयमा तपाईँ भित्र नै छ, जन्मजात तपाईँले स्वभावले पाउनु भएको। अनि यो चाहिँ हाम्रो पुर्खा आदमबाट सुरु भएको, जसले परमेश्वरको नियमलाई तोड्ने पहिलो व्यक्ति थिए। वास्तवमा परमेश्वरको अगाडि कोही पनि धर्मी छैन, निर्दोष छैन कोही पनि, बिचरा भन्ने खालको कोही पनि छैन। अनि मानिसले अपनाएको वा बनाएको कुनै पनि धर्मले अनि कामहरूले चाहिँ मानिसलाई बचाउन सक्दैन। त्यो चाहिँ मान्छेको प्रयास मात्रै हो, त्यो केवल मानिसहरूले निर्माण गरेको कुराहरू मात्र हुन् र त्यो पनि परमेश्वरको विरोधमा निर्माण गरेको कुराहरू। अनि मान्छेले चाहिँ यी घातक रोगहरूलाई लिएर हिँडिरहेको छ परमेश्वरको विरोधमा सबै कुराहरू गरेर। अनि मानिसहरू आज शान्ति र सुख पाउन है धेरै यसको खोजीमा छ। अनि पैसा, धन सम्पत्तिको खोज त्यसले दिन्छ कि भनेर देश विदेश गएर पैसाद्वारा शान्ति पाउन यसरी खोजिरहेको अहिलेको अवस्था खास त्यस्तै छ, रहेको छन्। तर मानिसको सबैभन्दा ठुलो खाँचो के होला? पैसा, धन सम्पत्ति। खास हेर्ने हो भने धेरै धनीहरूले आत्महत्या गरेर मरेका छन्, उनीहरूमा शान्ति छैन है। कति आम फालेर मर्ने, कतिले आफूलाई झुन्ड्याएर मारेका छन्। त्यो झुटो आशा हो पैसा। अब पैसाको आवश्यक छ हाम्रो भौतिक जीवनमा, तर मान्छेको सबैभन्दा ठुलो खाँचो पैसा होइन। पैसाको आवश्यक छ, फेरि म भन्छु, तर खाँचोको कुरा गर्दैछु म। संसारमा कुनै पनि त्यस्तो ऊ होइन, कार्य होइन। तर तपाईँको सबैभन्दा ठुलो खाँचो के हो? परमेश्वर हो तपाईँको खाँचो। मत्ती 6:33 के भन्नुभयो परमेश्वरले? पहिले परमेश्वरको राज्य र उहाँको खोजी गर। पहिले खोजी गर्नुपर्ने चाहिँ परमेश्वरको कुराहरू, संसारको व्यक्तिले पनि, अनि त्यसपछि चाहिँ सबै कुराहरू हुनेछ। यो चाहिँ विश्वासीको लागि पनि प्रतिज्ञा हो। तर हरेक मान्छेलाई यसबाट हेर्दा चाहिँ पहिले खोज्नुपर्ने चाहिँ परमेश्वर हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उहाँले तयार पार्नु भएको मुक्ति हो त्यो एउटै औषधि। अघि त्यो रोगको विषयमा कुरा गर्दै थिएँ, जुन चाहिँ निःशुल्क छ, शुल्कमा चाहिँ उपलब्ध छैन। तपाईँ तिर्न चाहनुहुन्छ भने सक्नुहुन्न, एकमात्र औषधि। अब हामी यसबाट हेरौँ, 1 नम्बर बुँदामा एफएससी 2:8 र 9बाट यो परमेश्वरको अनुग्रह माथिको विश्वासद्वारा मात्र हो। यहाँ त्यही भनेको छ एफएससी 2:8 र 9मा, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। त्यसैले यहाँ बुँदा देख्न सक्छौँ, परमेश्वरको अनुग्रह माथिको विश्वासद्वारा मात्र हो भनेर। पावलले यहाँ एफएसीहरूलाई, त्यहाँ एफएसीमा भएका एउटा ठाउँ हो, त्यहाँ भएकाहरूलाई चाहिँ परमेश्वरको अगुवाईमा यो कुरा बताइरहेका छन्। त्यो कुरा पावलले चाहिँ त्यहाँ भनिरहेका छन्। अनि तिमीहरूले यो मुक्ति चाहिँ विश्वासद्वारा पाएका छौ भनेर पावलले चाहिँ भनिरहेको छ। तिमीहरूको कामद्वारा अथवा तिमीहरूले यस्तो गरेको कारणले पाएको भनेर यहाँ भनेको छैन। विश्वासद्वारा अनुग्रहले। विश्वास कुनै काम होइन, विश्वास चाहिँ स्वीकार्ने कुरा हो, त्यसलाई कार्य भनिँदैन। अनि विश्वासीहरूले पनि मुक्ति त्यहाँ त्यसरी त्यो एफेससका विश्वासीहरूले त्यसरी मुक्ति पाएका थिए, आफ्नै कामहरूद्वारा होइन, विश्वासद्वारा। र यस्तै अरू उदाहरणहरूलाई पनि विचार गरौँ, जस्तै नयाँ नियमको सम्बन्धमा, जस्तै त्यहाँ प्रेरितको पुस्तकमा हेर्ने हो भने पहिलो मण्डलीको सुरुवातमा चाहिँ 3000ले मुक्ति पाएको भनेको छ विश्वासद्वारा। त्यहाँ वचन प्रचारियो, उनीहरूले हृदयमा त्यो कुरा स्वीकारे, विश्वासद्वारा मुक्ति पाए। अनि त्यहाँ कर्नेलियस अन्य जाति थिए, यहुदीभन्दा बाहिर, यहुदीको सम्बन्धमा उनले खोज्दै थिए अनि उनकोमा गएर त्यहाँ प्रचार गरियो, विश्वासद्वारा उनले र उनको परिवारले मुक्ति पाए। अनि त्यहाँ फिलिपी झ्यालखानाका हाकिम जब त्यहाँ भुइँचालो गयो अनि डराए, अनि त्यसपछि त्यहाँ उनलाई प्रचारियो अनि उनले विश्वासद्वारा मुक्ति पाए, कुनै काम गरेका थिएन। अनि अवश्य येशू ख्रीष्टको नजिकै टाँगिएको चोरको याद आउँछ, उनले त त्यो कुनै गर्न सक्ने अवस्था थिएन, तर उनले विश्वासद्वारा मुक्ति पाए र स्वर्गमा प्रभुसँगै त्यही दिन उनी लगे, जसरी प्रभुले भन्नुभयो। यो मानिसबाटको होइन भनेर यहाँ भनेको छ, मानिसहरूबाट होइन भनेर भनेको छ। अब यो मुक्ति मानिसहरूबाट सम्भव छैन, मान्छे दोषी छ परमेश्वरको सामु। अनि कुनै पनि मानिस तपाईँको निम्ति मरेर, त्यस्तो त असम्भव छ, कोही पनि मर्दैन तपाईँको निम्ति, अथवा अपवादमा त्यो भयो भने त्यसले पनि यो गर्न सक्दैन, किनकि त्यहाँ चाहिँ धर्मी परमेश्वरको आवश्यक थियो। किनकि पवित्र शास्त्र बाइबलले घोषणा गर्दछ, भन्ने मात्र होइन, यो घोषणै गरेको छ, धर्मी कोही छैन, एउटै पनि छैन। कुन पदले भन्दछ? रोमी 3:10, एउटै छैन, यो घोषणै हो। त्यहाँ चाहिँ केवल दोषी। यो केवल 3 नम्बर बुँदामा हेर्न सक्छौँ, यो केवल परमेश्वरले दिनुभएको दान हो वा उपहार भन्न सक्छौँ, गिफ्ट। अब उदाहरण हेरौँ, एउटा मर्न लागेको व्यक्ति छ, केही घन्टामा ऊ मर्दैछ, अनि यो गिफ्टलाई मैले अझै त्यो कस्तो कुरा हो भनेर जनाउन खोजेको। अनि मर्न लाग्दैछ, तर कोही जीवनदाता आएर उसलाई चाहिँ अब जीवन दिनुहुन्छ। यो कति महँगो गिफ्ट हो, ऊ मर्दैछ अनि त्यो जीवन। मान्छेको अवस्था यस्तै यस्तै खालको गिफ्टको कुरा गरे, तपाईँ मर्दै हुनुहुन्छ तर त्यहाँ जीवनको प्रभु आएर चाहिँ तपाईँलाई जीवन दिन चाहन्छ, यो गिफ्ट दिँदै हुनुहुन्छ, यो उपहार दिँदै हुनुहुन्छ। केवल परमेश्वरले दिनुभएको दान हो। परमेश्वरले दिनुभएको उपहार को हो अथवा के हो? येशू ख्रीष्ट है, अभिषिक्त जन, जो स्वयं परमेश्वर हुनुहुन्छ। त्यो साँचो उपहार जो तपाईँ र मेरो सट्टामा मर्नुभयो, मर्नुभएको मात्र होइन, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ, मरेको ईश्वर होइन, जसले मृत्युलाई जित्नु भएर है मानवको सब पापको मूल्य तिर्नुभयो क्रुसमा, र उहाँ नै त्यो अमूल्य उपहार हुनुहुन्छ, त्यो गिफ्ट हुनुहुन्छ येशू ख्रीष्ट। तपाईँको अघि त्यो रोगको विषयमा विचार गर्नुहोला, त्यो लक्षणहरू तपाईँमा छन् है, तपाईँ त्यसमा गाँजिनु भएको छ, त्यसबाट चाहिँ उहाँले निकाल्नलाई चाहिँ आफ्नो अमूल्य रगत तिर्नु भएको छ। तपाईँको त्यो पापहरू चाहिँ उहाँले तपाईँको सट्टामा तिरिदिइसक्नुभयो त्यो क्रुसमा। अनि त्यो अमूल्य उपहार चाहिँ अब तपाईँलाई जीवन, अनन्त जीवन दिन चाहनुहुन्छ। शारीरिक रूपमा हामी हरेक मर्छौँ, मैले शारीरिक जीवनको कुरा गरेको होइन, तर मृत्युपछिको जीवन तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको विषयमा कुरा गरेको मैले। त्यहाँ चाहिँ अमूल्य उपहार येशू ख्रीष्ट दिनुभएको छ। अनि 4 नम्बर बुँदामा हेर्न सक्छौँ, मानिसको कुनै पनि कामद्वारा मुक्ति छैन, छैन, सम्भव छ र भन्ने होइन, तर छैन नै, छैन। त्यो काम जस्तो पनि हुनसक्छ है। मानिसले अब खास स्वभावले मानिस केही न केही गर्न खोज्छ है। अब उसले यी कुराहरूमा विश्वास नगरे पनि स्वभावले केही न केही गरेर केही पाउन खोज्छ मान्छेले। खास ऊभित्र त्यो विवेक भएकोले त्यो काम जस्तो पनि हुनसक्छ, धार्मिक कार्य गरेर हुनसक्छ, सामाजिक कार्य गरेर उसले केही गर्न खोजेको हुनसक्छ मान्छेको अगाडि नदेखाए तापनि। दान है, अब कति मान्छेहरू तीर्थयात्रा जान्छन्, यो साउनमा हेर्ने हो भने खाली खुट्टा दौडिरहेको हुन्छ मान्छेहरू होइन, बोलबम समथिङ के भन्दै केही न केही गर्न खोजिरहेछन् उनीहरू, त्यो केही पाउन खोजिरहेको छन्। अब खानेकुरा कतिले बारेर है, कतिले त लसुन प्याज पनि खाँदैन, त्यसले चाहिँ अशुद्ध बनाउँछ भन्छ मान्छे, अहिले पनि त्यस्तो छ। अनि व्रत बस्ने है, यो कामद्वारा मुक्ति छैन। अब कतिले बोकाहरू जनावरहरू चढाउँछन् भाकल गर्दै ती मूर्तिहरूलाई है। अझै भन्नुपर्दा हाम्रो चर्चको सम्बन्धमा भन्नुपर्दा चाहिँ तपाईँले यहाँ भेटी दिएर व्यक्तिगत रूपमा तोक्नुपर्दा यो चाहिँ मुक्तिको सम्बन्धमा कुरा गरे, त्यो दिनुपर्छ विश्वासीले। अथवा राम्रो भजन गाउन आएर है, राम्रो बजाउन आएर तपाईँ हरेक दिन चर्च आएर अथवा तपाईँले कसैलाई ट्र्याक्स पनि दिनुभयो अरे, त्यो दिएर यो मुक्ति पाउने होइन। अनि त्यसैले मुक्ति चाहिँ केवल येशू ख्रीष्टमाथिको विश्वासद्वारा मात्र छ अनि हाम्रो कामहरूद्वारा छैन भन्ने कुरा हामी देख्न सक्छौँ। हुन्छ, म यति नै गर्न चाहन्छु।